सबैजनालाई। सबैजना जाति नै हुनुहुन्छ होला, हामी पनि जाति नै छौँ। आज चाहिँ इस्कुस काट्दैछु, त्यो चाहिँ किनभने मोमो बनाऊँ भनेर सब्जीको। मलाई चाहिँ सब्जीको, बिसुले त मासुको खान्छ, किनभने मलाई मासु चाहिँ आजकल मोमो चाहिँ मन पर्दैन, मलाई चाहिँ सब्जीकै मनपर्छ। सब्जीको भन्दा पनि एकदमै मनपर्ने चाहिँ मलाई आलुको मोमो पुरा मनपर्छ, आलु चाहिँ, आलुको मोमो चाहिँ हो। अन्त म यो इस्कुस चाहिँ अब सबै आज चाहिँ मिक्स गरेर बनाऊँ भनेर नि, आलु हाल्छु, इस्कुस हाल्छु, अरू के के हाल्छु हेर्छु, अहिले सब्जीहरू खोज्नु पऱ्यो के के हाल्नुपर्ने भनेर हो। हुनु त न्युट्रेलाहरू हाल्दा पनि मिठो हुन्छ, तर आजकल मैले न्युट्रेला चाहिँ खानु हुँदैन नि त, त्यही भनेर। नभए त न्युट्रेला एक दुईवटा आलुमा एक दुईवटा न्युट्रेला हालेको पनि मिठो लाग्छ मलाई हो। अन्त अहिले चाहिँ अब बिसु चाहिँ अहिले आएर गर्छ, किमाहरू गर्नुपर्ने उसले चाहिँ, किनभने अहिले चाहिँ एकछिन बिसु क्यान्टिन जानुभएको छ आपासँग, त्यही भनेर। हुन्छ, के हो के के हाल्छु कसो हाल्छु अहिले म देखाउने छु हजुरहरूलाई पनि। हवस् हुन्छ। इस्कुस चाहिँ काटिसकेँ, अब प्याजहरू काट्छु। मकै उसिनेको थिएँ त्यति बेला आलु हालेको भए ठिकै हुन्थ्यो नि हो, मलाई बिर्सेछु आलु हाल्नु। अब आलु अलग्गै उसिन्नु पऱ्यो। घरिघरि दिमागले पनि काम गर्दैन हौ मेरो पनि, के हो कसो हो। अन्तखेरि अब आलु उसिन्छु, अन्तखेरि प्याजहरू काट्छु, सबै कुरो रेडी गरिराख्छु। अहिले बिसु आउँछ, बिसुले चाहिँ अब किमाहरू गर्छ मासुको, मासुहरू। मेरो चाहिँ सब्जी, बिसु चाहिँ मासुको, किनभने बिसुले त्यति सब्जीको मन पराउँदैन। एउटै मेहनत किन बिचमा सब्जीको खानु, मासुको खाऊँ भन्छ नि त। अब मलाई फेरि त्यति अलिक मन पर्दैन हो। अन्तखेरि अहिले अब ऊ आइकन मासु किमाहरू गर्छ होला, म प्याजहरू काटिराख्छु, सबै रेडी गरिराख्छु, किनभने हामी चाहिँ मोमो खानु छ भने चाहिँ दिउँसै सबै रेडी गरिराख्छु, बेलुका चाहिँ सट्ट बनाउनु मात्रै पर्छ होइन। किनभने अब पछि बेलुकै सबै कुरो गर्नु भने गरम पनि छ, फेरि सक्दैन पनि हो। अन्तखेरि हतार हतार हतारमा त फेरि म कामै गर्नु सक्दिनँ, त्यही भएर आरामले गर्छु नि त सबै कुरो। अन्त अब मेरो काम चाहिँ म सबै गरिराख्छु। अन्तखेरि हुन्छ, हेर्दै गर्नु होला। अब चाहिँ प्याज काट्नु सुरु गरेको है। यति साह्रो उयो गरे भयो कि मलाई यो के अरे राखले, किन भन्दा यो फ्यान लगाइरहेको छु नि त मैले, सानो फ्यान मेरो बिग्रेको थियो, सानो फ्यान अस्ति बिसुले बनाइदियो नि त। अनि त्यो लगाएको आमामामा त्यो फ्यानले त सिधै यो राख त सबै आँखामै पारेर त हालत पत्ला बनाइदियो मेरो त। यति प्याज अरू बेला सुई सुई काट्ने, आज त काट्नै नसक्ला जस्तो भयो। पुरानो पुरानो गीतहरू सुन्दै काम गर्नु चाहिँ मलाई पुरा मनपर्छ। बेसी काम छ भने चाहिँ म गीत लगाइहाल्छु, बेसी कामहरू छ भने चाहिँ, यस्तो के केहरू छ भने चाहिँ गीत सुन्दै गर्नु टाइम पास पनि राम्रो हुन्छ, मजा पनि लाग्छ। मेरो बुढा पनि सेम छ, ऊ पनि कामहरू गर्नु थाल्यो भने पुरा गीत बजाउँछ अन्त काम गर्छ हो। मलाई पनि पुरा मनपर्छ यसरी, तर अहिलेको नयाँ नयाँ होइन, यस्तो पुरानो पुरानो गीतहरू चाहिँ मनपर्छ गीत लाउनु।
ये मंजिलें कौन सी, ना समझ सके न हम। और के तुम्हें के तुम किसी के नूर हो गए, मुबारक तुम्हें कि तुम किसी के नूर हो गए, किसी के इतने पास हो कि सबसे दूर हो गए। अजीब दास्तां है।
ये मंजिलें कौन सी ना समझ सके न हम।
फ्यान चाहिँ यसरी लगाएको छु नि त मैले, त्यही भएर यति काट्दै म त सेलाक्कै भइसकेँ, अझै छ काट्नुपर्ने। अब म चाहिँ मुछ्नुको लागि रेडी भएँ है। भेजमा चाहिँ मैले हालेको छु इस्कुस, बन्दा, प्याज, अदुवा र आलु हो। अनि यसमा अब हाल्छु म नुन, हुचिङ र मेरो बोसो चाहिँ यो के अरे तेल, रिफाइन तेल हाल्छु हो। अन्त अब म भेज चाहिँ मलमल पारिराख्छु। मेरो बुढो पनि आइपुग्यो। के के ल्यायो?
सामानहरू।
अब सुरु गरेको 6 बज्यो, किनभने आमाहरूले अलिक छिटो खानुहुन्छ, त्यही भएर पहिला चाहिँ ननभेज बनाइहाल्ने, भेज चाहिँ अहिले पछि बनाउने। अन्त अब छिटो सुरु गरेर छिटो बनाएर आमा आप्पाहरूलाई चाहिँ दिइहाल्ने, किनभने आमा आप्पाले छिटो खानुहुन्छ नि त है।
त्यही भएर।
अन्तखेरि त्यही भएर बनाइदिइहालेको। अँध्यारो पनि भएको छैन नि बाहिर चाहिँ फेरि।
बाहिर उज्यालै छ।
अब दुई क्यारी त भइसक्यो हो। अब लास्ट यो एउटा हुन्छ होला, त्यहाँबाट फेरि सबै पखाल पुखुल गरेर फेरि भेज बनाउनुपर्छ।
भेज। यहाँ चाहिँ रेडी छ। तर यहाँ त तिम्रो तर ठिक छ नि त, भेजको अलगै छ, नन भेजको अलगै छ, चिकनको अलगै छ। यो भेजको, यो नन भेजमा। अन्त अझै एउटा सेट चाहिँ कहाँ छ भने यहाँ चाहिँ जो चिकन मात्रै खाने हुन्छ नि, अनि मटनको लागि चाहिँ यहाँनिर छ।
अब ननभेज चाहिँ बनाइसक्नु आँटेँ। विशुले चाहिँ ऊ भेजको लागि, भेजको सुपको लागि रेडी गरिदिँदैछ। के के काटेको?
गाजर, बिट, अन्त मटर, हरियो मटर।
अन्त
अब तिम्रो फेभरेट आलु,
त्यो त हाल्नै पऱ्यो नि।
आलु हाल्नु फेरि बन्दैन।
अन्तखेरि लु रेडी गरिदेऊ। यहाँनिर ननभेज पाकिसक्नु आँटिसक्यो। अब भेज रेडी गर्छु। ननभेज अब अलिकति छ, त्यहाँबाट चाहिँ भेज सुरु। अब आमाहरू पनि आउनु आँट्नुभयो है।
सुपको लागि चाहिँ रेडी भयो गाजर, बिट, मटर, आलु। अब अदुवा अलिअलि हुचिङ सुचिङ हाल्नुपर्छ, बस टेस्टी भइहाल्छ।
ए दुखेरै।
दुखेर अन्त फेरि यता बिमारी।
अँ, र त।
अब चाहिँ भेज सुरु।
भेजको
भेजको
आफै बेल्दा आफै बनाउँदै।
सजिलो हुन्छ नि त मलाई यसरी चाहिँ, एक सेट मिल्छ नि त।
आमा आप्पा हामी चाहिँ खाना खानु बस्नुभयो। अब हामी चाहिँ एकछिनमा सुप मिठो भएछ आमा,
नुन अलिक लागेन।
नुन छ त्यहाँ
रम चाहिँ यो हो अरे।
देखाइदिइहाल्नु भएको
ए, यता भुटानको भन्नु।
मोमो।
त्यो चाहिँ आमाको साथी भन न, भन न के को भयो?
लु अब आमा र आङ्गीहरूले आप्पाले खाइसक्नु भयो। अन्त अर्को नानी आइपुगेको छ। हामी चाहिँ हाम्रै भानु जयन्तीको भिडियो हेर्दै बसिरहेको छौँ।
मलाई देख्नु भएको थिएन होला।
ल विनय पनि आइपुग्यो, नानी पनि आइपुग्यो। अब
आज चाहिँ मोमो बनाइसक्यौँ हामीले हो। एउटा ननभेज एउटा भेज, मेरो लागि भेज हो। अन्तखेरि यो चाहिँ आज चाहिँ स्पेसल हो, किनभने एकजना सिक्किमको नानीले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो कि आन्टी अङ्कल एकपल्ट मोमो बनाएर मोमोको मुकबाङ गर्नुहोस् न भनेर भन्नुभएको थियो।
कहिले भन्नुभएको मेसेजमा, तर अब नभ्याएर नभ्याएर त्यतिकै भइरहेको थियो। आज चाहिँ हामीले बनाउनु चाहिँ बनायो, तर हामी मुकबाङ गर्नु चाहिँ सक्दैनौँ है, नर्मल्ली खान्छौँ, किनभने त्यस्तो हामीलाई आउँदैन, किनभने अङ्कल आन्टी हो त्यही भएर हो। अन्त अब हामी नर्मल्ली खान्छौँ। यो चाहिँ मेरो भेज हो, उसको चाहिँ ननभेज। अब चाहिँ हामी सुरु गर्नेवाला छौँ। हुन्छ, नानीलाई धेरै धेरै धन्यवाद, तपाईँले रिक्वेस्ट गरिदिनु भएको थियो, त्यसको लागि हामीले पनि यसरी बनाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद है, यसरी हामीलाई मेसेज गरेर यसरी गरिदिनुहोस् न भन्नुभएकोमा एकदमै हामी खुसी छौँ। अरू पनि तपाईँलाई केही अब उयोहरू गर्नु छ है भने, हेर्नु छ, अब मलाई के अरे बनाइदिनुहोस् न भने नि त्यो पनि कोसिस गर्नेछौँ हामी, फेरि फेरि आउनेछौँ त्यसरी नै बनाएर। अङ्कलको के छ भन्नुलाई?
मेरो त के भन्नु र, एकदम हाम्रो नानीलाई धेरै धेरै धन्यवाद है। मलाई खुसी लाग्यो कि हाम्रो भिडियोहरू पनि अब सिक्किमतिर पनि हेर्नु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ, सबैले हेर्नु हुँदो रहेछ है।
मन पराउनु हुँदो रहेछ।
धन्यवाद विशेष गरी हाम्रो नानीलाई है। अन्त तपाईँले रिक्वेस्ट गर्नुभयो, अन्त हिसाब हामी चाहिँ फेरि मिठो मिठो खानु पाउँदैछौँ नि त, त्यसले गर्दाखेरि चाहिँ धन्यवाद हेरिदिनु भएकोमा। तपाईँले यसरी नै हाम्रो कमेन्ट गरिदिनुहोस् है। अन्त के भन्नु र, अब अझै हामी बढ्न सकौँ, तपाईँको आशीर्वाद लागोस् हाम्रो नानीको। धन्यवाद। अब हेर, अब कस्तो भयो, अब त्यो चाहिँ अहिले भन्छु मिठो भयो कि भएन भनेर। हस् त हुन्छ।
यो चाहिँ पिरो धनियाँको चटनी, धनियाँ र डल्ले खोर्सानीको। अस्ति माथि जोरबङ्गला जाँदाखेरि लिएर आएको थिएँ डल्ले खोर्सानी, त्यसको चटनी बनाएको। भेज सुप दामी भएको छ, मेरो बुढाले दामी बनाइदिएको छ बनाउनु चाहिँ सुप चाहिँ। अब यसमा अलिकति अचार त हाल्नै पऱ्यो, अचार त बनता ही है। ले ल,
ल।
सबै कुरो मिठो भएछ, अलिकति नुन कम्ती भयो।
ल नुन ल्याइदिउँ।
एकछिन। हामी चाहिँ प्लेटमा चाहिँ कहिले पनि हालेर खाँदैन, किन मक्टुमै राखेर खाने बानी भएको छ कि, त्यही भएर उसको पनि मक्टु नै ल्याउने भनेको थिएँ, त्यो ठुलो यहाँ जग्गै नभएकोले गर्दा मेरो चाहिँ यहाँनिर मक्टुमै ल्याएँ हो, अन्त उसको चाहिँ प्लेटमा हालेर ल्याएको। हुन्छ त, नानीको लागि यो चाहिँ। Thank you नानी, नानीले भनेकोले गर्दा आज हामीले मोमो बनाएर खायौँ। हुन्छ, लिउँ है। भेज त दामी भएछ, मिठो भएछ। मलाई चाहिँ ननभेजभन्दा चाहिँ मलाई भेजै मनपर्छ हौ मोमो चाहिँ, त्यो पनि आलुको दामी हुन्छ आलुको चाहिँ। सबैजनाले एकपल्ट ट्राई गर्नु होला आलुको मोमो खाएर, मिठो हुन्छ।
अब अलिकति यो चाहिँ खालि यो अचार चाहिँ कस्तो भन्दा चाहिँ खालि अचार भन्ने म त्यसमा खोर्सानी छैन।
खोर्सानी चाहिँ एकदमै कम्ती, किनभने खाँदैन खोर्सानी पिरोहरू, त्यही भएर।
अन्त अब ल्याउँ है त।
हुन्छ, कस्तो भएछ? कस्तो भयो? मिठो?
भन्दैछु। यसको चाहिँ भन्नुपर्दा चाहिँ म त अहिले हुन त सिलगढीमा छु, तर दार्जिलिङमा झ्याङजुङ र रापखाङको चाहिँ एकदम झलझली याद आउने बनाएको रहेछ। दामी भयो, दामी भएको साँच्ची नै त्यस्तै भयो।
साँच्चै
एकदम माथि रौँ के अरे झ्याङजुङकै याद आउने।
झाङझुङको याद आयो?
ल ल ल ल ल
ल त हुन्छ, खाउँ है अब।
अब लिउँ है यसो भए दामी।
अब खाइपी सबै सक्यौँ है। अन्तखेरि म चाहिँ पुछपाछ पार्दैछु, खनाउनु ओर्नु गर्दैछु, भाँडा पखाल्दैछ।
भाँडा पखाल्दैछु। आमा आपा भाइ नानी सबै खाएर गयो। अब बहिनी र भान्जोको चाहिँ भोलि बिहान।
भोलि बिहान उनीहरूले बेलुका खाँदैन नि त, त्यही भएर।
अब हामी चाहिँ पखाल पुखल सक्यो, उयो सकिसक्यो, अब यति छ अहिले खाएको।
अब यहाँ चाहिँ अस्ति नागरीबाट ल्याएको मकै पनि उसिनिरहेछु। अब यसलाई भुट्नुपर्छ मजाले, तेल र प्याज हालेर है, दामी हुन्छ। ल त बुढा,
ल बाई बाई, फेरि भेटौँला कुनै दिन कुनै भिडियोमा भाँडा मोल्दै।
भाँडा चाहिँ यो सबै उसले मात्रै मोलेको होइन है, मैले पनि मोलेको हो नि फेरि अघि नै।
हो तिमीले पनि मोलेको नि।
अहिले लास्ट उब्रेको चाहिँ उसले धोएको।
हामी मिलिमिली गर्छौँ नि त सबै काम है।
सानासिनी गरेको उसले सानासिनी गर्दैछ छोरी।
त्यही भएर अब म पुछपाछहरू पार्नुपर्छ, यो खनाउनु ओर्नु पर्नुपर्छ, त्यही भएर उसले चाहिँ भाँडा धोइदिएको। सबै सनाकसिनिक त भइसक्यो अब। हुन्छ, अर्को भिडियोमा भेट्नेछौँ है। ल, नानीलाई धेरै धेरै धन्यवाद होइन।
नानीलाई धेरै धेरै धन्यवाद है, तपाईँले गर्दा चाहिँ यस्तो गर्ने मौका पायौँ। अर्को कुरा चाहिँ के भने अब हामी चाहिँ त्यो डेली सधैँ भिडियो बनाउँदैन नि त, त्यो डेली रुटिनको त बनाउँदैन, किन त्यस्तो गर्नु। अन्त हामी चाहिँ कुनै इभेन्टहरू भयो भने या कहीँ यताउता जाँदाखेरि चाहिँ त्यो गर्छौँ। त्यसले गर्दा मात्रै नि, त्यसले गर्दा हाम्रो भिडियोहरू चाहिँ डेली आउँदैन। अब हामी चाहिँ यसरी ओकेजनतिर यस्तो केही राम्रो राम्रो पकाएर खायो भने या कसैको केही छ भने या कहीँ यताउता गएको छ भने त्यस्तै केही चाडपर्वहरूतिर त्यस्तोतिर मात्रै बनाउँछौँ नि त। त्यसले गर्दाखेरि
होइन, अब नानीलाई अरू पनि केही हेर्नु ओर्नु छ भने है हामीलाई यसरी मेसेज गऱ्यो भने हामी त्यो पनि गर्ने कोसिस गर्नेछौँ।
भन्नुहुन्छ, गर्छौँ पक्का पक्का।
ल हुन्छ त है,
त्यसले हुन्छ, त्यसले गर्दा भेटौँ न फेरि।
Bye bye, good night.
Bye bye, good night.